अनि आफ्नो चिनिया मान्छेले समाज आफ्नो मान्छे आफ्नो साथीभाइले त चिना त दिदी नै भन्छन्। अरूहरूले दिदी भन्दाखेरि ओहो यो त केटा दिदी पो भन्छ, बडा छक्क पर्छ नि त। पहिला त म घर पोत्ने, टपरी गाँस्ने, बत्ती काट्ने, काखीमा पानी बोक्ने, आमाको काम सबै सघाउँथेँ। घर अनि भकारो सोर्ने। अनि आमाले दिदीहरूले चाहिँ राम्रो गर्नुहुन्थ्यो, दाईहरूले बाहरूले चाहिँ एकदमै नराम्रो भन्नुहुन्थ्यो। यो त मरे पनि हुन्थ्यो, यसले गर्दा हाम्रो समाजमा हामीले लाज भयो भन्नुहुन्थ्यो। गाउँमा पानी लिन कहाँ के अरे धारामा पँधेरामा पानी लिन गएँ, एउटा केटीले के भन्यो नि, यसलाई देख्यो भने सायद पर्दैन भनी, त्यो कुरो चाहिँ अहिलेसम्म मेरो मुटुमा राखेको भएको छ। अनि त्यसलाई सम्झी झलझल रुनु मन लाग्छ। यसलाई देख्यो भने हामीलाई सायद पर्दैन भयो भने त्यो 10-12 जना केटी मान्छे आउँछ, त्यसो भन्दाखेरि चाहिँ मुटु फुटेर आयो। अनि कतिचोटि त मर्छु भनेर पनि गएँ, मर्न सकेन, बिख खान पनि सकेन, झुन्डिन पनि सकेन, त्यस्तो भयो। पहिले पहिले हामीहरूलाई त अनि न ढुङ्गा हानेर मार्ने हो न के गर्ने हो, बाटा हिँड्न नि लुकी लुकी मुख छोपेर हिँड्नुपर्ने, यस्तो मुख छोपेर हिँड्नुपर्ने। अनि त्यहाँ त मुख देखाउनु गाह्रो। अब उताबाट अर्को मान्छे आइरह्यो भने हामी अर्कै बाटो हिँड्थ्यौँ डरले।
डरले।
अब आफूलाई साडी लाएर केटी भएर छमछम हिँड्न मन लाग्ने, अरूले समाजले नरुचाउने।
सम्झिनु त पहिलोचोटि तपाईँले त्यसरी साडी लगाएर एकदमै मेकअप गरेर ऐनामा हेर्दाखेरि कलावती दिदीले कस्तो पाउनुभयो आफूलाई?
कस्तो पाउनु, अहिले त नराम्रो भएको छु, पहिले त ठिकै थियो, राम्रै। अहिले त नराम्रो भयो, उमेर पनि गयो। पहिला चाहिँ ठिकै थियो, मान्छेले कति राम्रो भन्थ्यो। अहिले त अब उमेर पनि गयो, नराम्रो भयो।
राम्ररी देख्नुहुन्थ्यो त्यतिखेर।
त्यति बेला जात्रा गएको, अनि दिदी र म सँगै गएको, दिदीलाई भन्दा मलाई नै केटाहरूले पछि लाग्यो।
अनि आमाले अहिले तपाईँले भन्नु नि घर पोत्दाखेरि छोरी भन्नुहुन्थ्यो भन्दाखेरि, त्यो छोरी भन्दाखेरि तपाईँलाई कस्तो लाग्थ्यो?
मेरो छोरा होइन छोरी हो भन्नुहुन्थ्यो आमाले, कति खुसी हुन्थेँ म त्यो बेलामा। अनि हामीले नि अधिकार पाओस्, हामीलाई कोठा भाडा तिर्ने मात्रै कतैबाट केही आइदिए पनि कति हुन्थ्यो, आश लाग्छ मलाई।
आश लाग्छ।
हजुर, त्यो चाहिँ आश लाग्छ मलाई। मलाई परा 3-4 वर्ष भयो अहिले त्यति भएको। तपाईँहरूले मिटिङ राखेर अनि त त्यो गर्नुभयो। अनि।